हजुरहरू सबैमा welcome छ भ्लगमा। फेरि पनि म चाहिँ घरबाट निस्केको बजार जाने क्रममा मैले चाहिँ हजुरहरूलाई सबै यो बजारको लोकेसनहरू सबै देखाउने छु, हेर्नु होला है। हाम्रो यता लालबन्दी बजार म तपाईँहरूलाई देखाउने छु, सबैले हेर्नु होला। मैले के के किन्दा रहेछ होइन, यताउता तपाईँहरूलाई सबैलाई देखाउने छु। ल म चाहिँ ठ्याक्कै लालबन्दी बजार आइसकेको छ। दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्न सक्नुहुनेछ। यस्तो छ है, म भित्रको लोकेसनहरू पनि देखाउने छु हजुरहरूलाई। गाडी त पुरै स्लो लागेको, पुरै धुवा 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 लागिरहेको। लालबन्दी पूर्व जाने बाटो। भित्र बजारतिर म तपाईँहरूलाई लोकेसन देखाउने छु। हजुरहरू बाटो छिर्नु पर्यो यार, गाडी आएको आएकै आएको आएकै के पुरै। यस्तो छ है लोकेसनहरू चाहिँ। आज त पुरै पानी पर्ला जस्तो भइरहेछ मौसमको चाहिँ पुरै। अब झरी पर्ने बेला पनि आयो। फुच्चेलाई लुगा लानु पर्यो भनेको यतातिर त पुरै लुगा पसलहरू जस्तो छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। गल्ली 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 लालबन्दी बजारको गल्ली। दिदी हाँस्नु भएको छ। यस्तो छ है हजुर। कुन बाटो जाने, यही बाटो जानुपर्छ क्या हो। लुगै लुगाको पसल हो यता चाहिँ, भाँडाकुँडा लुगा यस्तो छ है। जहिले पनि यहीँ किन्छ लुगा चाहिँ। बाबुको लुगाहरू यहाँ साडी हो कि यही पसल हो, यही पसल हो कि नानीहरूको लुगाहरू सानो सानो गर्मी उलाउनेहरू
नानीहरूको यहाँ लुगाहरू सेलमा छ अहिले।
पातलो पातलो गर्मी उलाउने खालको निकाल्नु।
त्यही त है, सेलमा पनि छ। हेर्नुहोस् कस्तो होला भन्नु,
लुगा चाहिँ मैले यहीँबाट लगिरहेको हुन्छ जहिले पनि,
कस्तोबाट चाहियो भन्नु त।
पातलो पातलोवाला कस्तो हो।
पातलामा 9 महिनाको पातलामा एउटा यस्तोबाट पनि छ, मस्लिमबाट केटीको लागि होइन,
हजुर हजुर हुन्छ होला यो पनि। बाबुको लागि है
बाबुको लागि यो भयो है। मस्त हुन्छ कपडामा कम्प्लेन आएन।
अर्को फेरि एक पिस दिनु है।
वान मतलब
अर्को कलर छ
अर्को कलर पनि यस्तोबाट दिनु,
यस्तै गर्नु बाबुको लागि कपडा गर्मी आयो अब होइन, पानी पर्दा पर्दा जस्तो भइरहेको
त्यही साइजको
छ। ल अहिले यो दुई जोर मात्रै लान्छ है। ल कपडा पनि तिनवटा नानीलाई लुगा पनि लियो। कता जाउँ होला त अब। तरकारी पसलहरू देखाउँछु है हजुरहरूलाई। हाम्रो लालबन्दी तरकारी पसलहरू चाहिँ यो है, तरकारीहरू कापी कौली।
न्याउ न्याउ। हजुर धन्यवाद दिदी। दिदीले मेरो भ्लगहरू हेर्नुहुँदो रहेछ। लालबन्दी तरकारी पसल अब चाहिँ यहाँ सो तपाईँले हेर्न सक्नुहुनेछ। ए हजुर क्या मासु सासु ल्यायो क्या हामी कालीमा रिङ्गटा चल्यो क्या अरे, यहाँ मासु लानुपर्छ, मासु ल्याऊ है भनेको थियो। ओहो 1000 रुपियाँ किलो? 1 किलो काटिदिनु दाइ,
1 किलो 300 भनेको।
अलि राम्रो राम्रो हालिदिनु दाइ, त्यो भिडियो पनि गरिदिनु पऱ्यो नि है। खसीको मासु कहिले 6 महिनामा एकचोटि खानुपर्छ भनेर।
जिब्रोलाई आधा आधा गरेर लगाइदेऊ न। ए बाबा नि भयो, त्यसरी खाएर त तागत घट्छ त। 15 दिन 16 दिनमा एकचोटि खाने अलिकति राम्रो।
फेरि सस्तो छ नि फेरि आफै खसीको मासु भने।
मान्छे मधेसीहरूले डेली नै खान्छ।
हजुर
तेल खोइ त, तेल नलाउने।
त्यो फियो चाहिँ नहाले भए हुन्थ्यो।
एक नम्बर
हो बोसो बेसी भयो क्या है।
होइन, 1 किलोमा हाल्नुपर्ने बोसै हालेको छैन। पौवामा एक पिस यो लगाउँछ नि, यो खोइ लगाएको छैन।
यो रिङ्गटा सिङ्गटा चलेको च्वाट्ट हुन्छ कि फेरि यसमा।
यसो तागतले यतिमा त हटाउनु पऱ्यो नि। ल
ल मासु त यस्तो छ हाम्रो लालबन्दी बजारको ताजा ताजा मासु।
यो त पकाएपछि पो राम्रो देख्ने रहेछ, काँचोमा त कहाँ राम्रो चिल्ली परेको।
मासु त माछा साछा घोगी सोगी सबै माछा चाहिँ उता रहेछ है, तपाईँहरू हेर्न सक्नुहुनेछ माछाहरू। मौसम पनि आज कस्तो माछा पनि छ यहाँ, खतरा छ माछाहरू। माछा चाहिँ नलैजाउँ होला, गर्मी छ है। घोगी हेर्न सक्नुहुन्छ, घोगी। ल हाम्रो खाजा खाने ठाउँ चाहिँ यता हो, टाक्रा टुक्रा लालबन्दी खाजा खाने ठाउँहरू चाहिँ ढेँडो सेडो छ माछा। ल बजार पनि मेरो चाहिँ सक्यो। ल ल ल ल ल अब मेरो खाजा खाने ठाउँ आयो है। तरकारी पसलहरू यति होइन कि। ल बजारबाट पनि निस्क्यो, अब खाजा खान जानु पर्यो। आज चाहिँ स्पेसल है, हाम्रै लालबन्दीको बर्गर हो कि के भन्ने ठाउँमा जानु पर्यो। बर्गर होस् म चाहिँ अलिक फास्ट हुन्छ कि फोटो खिच्ने दिदीहरू नि, प्रहरी दिदी पनि हाँस्नुहुन्छ नि त म देखेर। ल सबैजना हेर्न सक्नुहुन्छ, यो चाहिँ लालबन्दी बर्गर होस् यस्तो छ, ठ्याक्क लाएर खतरा खतरा यतातिर बस्नुपर्ने रहेछ, उहाँ उतातिर बसेर आनन्द रहेछ। हाम्रो लालबन्दीकै बर्गर होस्। यो चाहिँ के हो र? म चाहिँ यहाँ जम्मा कति अस्ति एकचोटि भ्लग बनाउन आएको जस्तो बनाएन, अस्ति एकचोटि साथीले लिएर आएको थियो, अनि आज आइहेरेको तपाईँहरूलाई देखाउनको लागि यसो सोधेको मिल्छ अरे भ्लग बनाउन पनि। हुन्छ आयो है, आयो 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 जनता आयो। म चाहिँ खाजा खाँदैछु दाजुभाइ दिदीबहिनीहरू, खाजा खाँदैछु रे, खान थालेको अब चाहिँ।
खै त उयो नै छैन त,
के यो फोड्दै के छ हजुर?
पर्दैन पर्दैन, मै फोड्छु, छोडिदिनु त्यतिकै हुन्छ। यहाँ दुईचोटि आएको यस्तो छ दाजुभाइ। अरे कहिले कहिले त है। ल है खाजा खानु पर्यो दाजुभाइ। खायो भने ल अरे क्या अब होइन। बर्गरे, लालबुन्दी बर्गरे भन्छ यसलाई चाहिँ बर्गरे भन्छ। यो त मोबाइल पुस्नु राखेको होला नि पक्कै पनि होइन, पसिना आइरहेको छ पुरै। ओहो यो चाहिँ के हो यार, यो त खाँदैन यार, के हो त यार। ल खायो है दाजुभाइ दिदीबहिनीहरू, दामी। यस्तो झिलिमिली छ, एक बोरा चामलको जान्छ क्या अरे। धेरै महँगो चाहिँ नपर्दो रहेछ, 170 रुपियाँ रहेछ। के टाढे पाङ्रे टाढे पाङ्रे देख्छ त यार। ल हजुरहरू सम्पूर्णमा म चाहिँ अब खाजासाजा खाइसक्यो, अब निस्किनु पऱ्यो होइन। यहाँ चाहिँ म कति अघि पनि भनेको थिएँ, दुईचोटि अस्ति एकजना साथीले ल्याउनु भएको थियो फर्स्ट टाइम, आज दुईचोटि, आज चाहिँ म एक्लै आएको सो होइन। अनि खाजा पनि खाइदियो। पसिना यस्तो गर्मी होइन, एसी पनि नचलाउँदो रहेछ फेरि, लास्टै पसिना पनि चुहिरहेछ। के कस्तो लाग्यो आजको भ्लग तपाईँहरूले उयो गर्नु होला। आजको भ्लग चाहिँ यति नै भन्दै सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला, भ्लगलाई माया गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, अझै पनि सपोर्ट गर्नु होला भन्दै सम्पूर्ण दिदीबहिनी दाजुभाइ आजको भ्लग यति नै। हस् त सबैलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। कस्तो सेतो सेतो आइरहेको रहेछ क्यामेरा पनि। ल हस् त धन्यवाद सबैजना। यहाँ त के हो सबैजना उयो मात्रै आइरहेछ। हस् त सबैलाई